हिंसा भड्काउने अभिव्यक्ति दिएका डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आज गोर्खाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताएका छन्। भुसाल गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उपत्यकाका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउँदै गरेको जानकारी प्राप्त भएको छ। भुसालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले भुसालको समूहलाई प्रतिकारको चेतावनी दिएका थिए। मुठभेड हुन नदिनको लागि भुसाललाई नियन्त्रणमा लिइएको प्रहरीका अधिकृतहरूले बताएका छन्। यसअघि 23 असोजमा माइतीघरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएका थिए। त्यसपछि पनि उनको विवादित अभिव्यक्ति रोकिएको थिएन। जेनजी प्रदर्शनमा ओली, लेखक र प्रमुख जिल्ला अधिकारीले सर्वसाधारणको हत्या गरेको अभिव्यक्ति दिँदै भुसालले उनीहरूको घर घेरेर कारवाही गर्ने अभिव्यक्ति दिएका थिए।